73 साल दशैंले सबैको घर आँगनमा ढकढकाइरहेको बेला मलाई पनि एउटा कविता लेख्न मन लाग्यो र त्यही लेख्दैछु। घर आँगन सम्झिएर, आमा बाबा र सबै साथी सङ्गी, घर परिवार, परिवारजनहरू सम्झेर। र यो मेरो दशैंको शुभकामना यहाँहरू सबैलाई 2073 सालको दशैंको हार्दिक मङ्गलमय शुभकामना। र यो मेरो दशैंको कविता सुनिदिनु होला। मारूनी र झ्याउरे भाका घन्कीराको होला, समला र सारंगीले घर आँगन रन्कीराको होला। प्रायजसो चाडपर्व आउॅदा चौबन्दी फरीया र पटुकीमा सजीदिन्थे मै पनी, झ्याउरे अनी मादलुको तालमा नाचीदिन्थें छुंदै नछोई भैं पनी। प्रदेशको ठाऊॅमा छु आईरहेछ झल्को जमराको, आँगनभरि फुलेका सयपत्री अनि मखमलीमा भुनभुनाउने भमराको। नौरथाको दीयो बत्ती झुलेअरे लींगे पिँग पनी, दशैंको साईत पारी फर्कियोरे परदेशीएको भाइपनी। दशैं आयो खाऊला पिउला भनी भुराभुरी रम्दै होलान, बाबुआमा चीचीपापा र राम्रा नाना किन्न व्यस्त होलान। परदेशी छोरीहरू सम्झँदै गहभरि आँसु भर्दीहुन मेरी आमा पनि, आँखीडिलको आँसु लुकाउँदै भक्कानिएकी मेरा बाबा पनि। मिठा पकवान तयार गर्दै राख ठूले भनीदेउहै कसैले, सुख समृद्धि सबैका घरघरमा ल्याइदियोस् यो दशैंले। आमा बाबाको माया योपाली जति सक्छौ समेट भाइ तिमी पनि, किनकि अर्को साल त बाबा आमासँगै दशैं मनाउला मै पनि।